दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स र काठमाण्डु गोर्खाज खेल्ने तालिका छ। यी दुई टोलीबीचको खेल सोमबार अपराह्न 4 बजेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुनेछ। जनकपुर र काठमाण्डु जितका साथ लिगको सुरुवात गर्ने योजनामा छन्। गत सिजनको प्रदर्शनको कुरा गर्दा काठमाण्डु विरुद्ध जनकपुरले 5 विकेटको सहज जित निकालेको थियो। उक्त म्याचमा पहिला ब्याटिङ गरेको काठमाण्डु 19.3 ओभरमा 101 रनमै अल आउट भयो। काठमाण्डुलाई सस्तैमा रोक्न स्पिनर ललित नारायण राजवंशीले शानदार बलिङ गरे। उनले त्यस खेलमा 4 ओभरमा 2 मेडन सहित 8 रन मात्र दिएर 3 विकेट लिए। जनकपुरले 105 रनको लक्ष्य 15.5 ओभरमा पूरा गर्यो। ऊ यसपालि पनि काठमाण्डु विरुद्धको जित यात्रा जारी राख्न चाहन्छ। यता काठमाण्डुको टोली गत हारको बदला लिँदै जनकपुरलाई स्तब्ध पार्ने दाउमा छ। काठमाण्डुले गत संस्करणको एनपिएलमा 7 मध्ये 4मा जित र 3 खेलमा हार बेहोर्यो। ऊ नेट रन रेटमा पछि पर्दा प्लेअफमा पुग्न असफल भयो। जनकपुरले भने शानदार प्रदर्शन गर्दै ट्रफी नै जित्यो। ऊ यसपालि उपाधि रक्षा गर्ने लक्ष्यका साथ मैदान उत्रने तयारीमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया नेपाली क्रिकेट टिम पेजलाई फलो गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।